यति बेला कुलमान घिसिङको नियुक्तिको बारेमा धेरै चर्चा चलिरहँदा तपाईँ कुलमान घिसिङको पक्षमा हुनुहुन्छ या नयाँ मुकेश काफ्लेको पक्षमा?
अनि म पूर्ण रूपमा के अरे कुलमान घिसिङकै पक्षमा छु। उहाँहरूले टोटल रूपमा कुलमान घिसिङलाई नै नियुक्ति गर्नुपर्छ। यदि उहाँहरूले त्यो गर्नु भएन भने भोलि ठुलो आँधीबेरी उर्लिन सक्छ होइन। यो के अरे तपाईँको विद्युत माफियाहरूको कुरामा लागेर यदि यो सरकारले फेरि नियुक्ति गर्नेमा दायाँ बायाँ गर्यो, तपाईँको नाम अर्को हालिदिने होइन, दायाँ बायाँ गर्न खोज्यो भने भोलि ठुलो आँधीबेरी उर्लिएर तपाईँको चाहिँ के अरे सरकार ढल्ने सम्भव हुनसक्छ।
पुरा खबरलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् अनि साइडमा रहेको बेल आइकन थिच्नुहोस्।
यति बेला सरकार नै कुलमान घिसिङलाई हटाउनुपर्छ भन्नेमा छ भनिन्छ, के बुझ्नु भएको छ?
मेरो कुरा के हो भने प्रश्न रूपमा के छ भने कुरा ऊर्जा मन्त्रीज्यूहरूले प्रधानमन्त्रीज्यूहरूले के सोध्नुपर्छ भने फेरि कुलमान घिसिङले पूर्ण रूपमा नियुक्ति गर्नुपर्छ। यदि नियुक्ति गर्नु भएन भने भोलि हाम्रो एउटा युवा तब्का उठेर भोलि आन्दोलन गर्ने पुरै आधी भेरी निकाल्ने चाहिँ सम्भावना ठुलो प्रबल चान्स छ। त्यसो भएको कारणले उहाँले सोध्नुपर्छ ऊर्जा मन्त्रीज्यू, तपाईँहरूले फेरि कुलमान घिसिङले नै नियुक्ति गर्नुहोस्, दायाँ बायाँ भयो भने भोलि युवा पुस्ता पुरै टोटल रूपमा उठेर कारवाही गर्ने होइन, जनताले चाहिँ कारवाही गरेर तपाईँहरूलाई चाहिँ हटाउने काम चाहिँ नहोस्, यति नै भन्न चाहन्छु।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हामीलाई हेरिराख्नु भएको छ विभिन्न मिडियाबाट। दर्शकबिन, यति बेला नेपालको जल्दो बल्दो इस्यु भनेको के छ भने कुलमान घिसिङलाई पुनः नियुक्ति दिन्छ या दिँदैन सरकारले भनेर जनताहरू यति बेला आशंकित बनेका छन्, शङ्का गर्न बाध्य भएका छन्। अर्को मान्छेलाई ल्याएर नियुक्ति गर्यो भने नेपालमा अर्को फेरि एउटा नेकपाको सरकारलाई ठुलो झट्का लाग्ने देखिराखेको कुरा हामी तपाईँलाई आज प्रश्न पार्न चाहन्छौँ। किनभने सम्पूर्ण जनता कुलमान घिसिङको पक्षमा छन् भने यति बेला केही तबकाहरू, राज्यकै केही तहहरू अर्को नयाँ मान्छे नियुक्ति गर्दैछ भन्ने यताकता सुनिन्छ। तथापि नेपालको परिप्रेक्ष्यमा कुलमान घिसिङले गरेको जुन विद्युतमा गरेको अतुलनीय योगदान छ त्यो एकदमै सराहनीय छ, सम्माननीय छ, विशिष्ट कार्य छ भन्न चाहन्छौँ। यति बेला हामीसँग नेकपाको कार्यकर्ता हुनुहुन्छ सुशील परियार हुनुहुन्छ हामीसँग। कुलमान घिसिङको पुनः नियुक्ति गरिनुपर्छ, नत्र भने सरकारको औचित्य छैन भनेर उहाँले कुरा गरिराख्नु भएको छ। आउनुहोस् सो कुराकानीतर्फ जाउँ। कार्यक्रमलाई अन्त्यसम्म हेरिदिनु होला र मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अब लागौँ कुराकानीतर्फ। यति बेला कुलमान घिसिङ जो चाहिँ विद्युतको प्राधिकरणको प्रमुख हुनुहुन्थ्यो, उहाँले धेरै राम्रा काम गर्नुभयो भने जनताले तारिफ गरिरहेका छन्। तर सरकारले भने अहिले अन्यल छ होइन, उसलाई चाहिँ कुलमान घिसिङलाई फेरि पुनः नियुक्ति दिने या नदिनेमा अन्यल छाइरहेको छ। के होला जस्तो लाग्छ तपाईँलाई?
यसको विषयमा चाहिँ अलि के छ भने सरकारको केही व्यक्तिहरू चाहिँ लाग्नु भएको छ, जनता टोटल रूपमा लाग्नु भएको छ, उहाँलाई नै पुनर्नियुक्ति गर्नुपर्छ भन्ने कुरा। तर सरकारले चाहिँ एकचोटि फेरि अर्कोलाई पनि चान्स दिनुपर्छ भन्ने चाहिँ सोचेको छ कि जस्तो लाग्छ मलाई।
जो कुलमान घिसिङले गरेको योगदानले गर्दा अहिले उज्यालो नेपाल छ भनेर धेरै जनताहरू सामाजिक सञ्जालदेखि लिएर विभिन्न सङ्घ संस्थाका मान्छेहरू यति बेला एक अर्थले आन्दोलित नै बनेका छन् कुलमान घिसिङ हुनुपर्छ भनेर। तर सरकारले चाहिँ अर्को नयाँ मान्छेलाई चान्स दिउँ भन्नुको कारण चाहिँ के होला?
यस्तो छ, त्यो त हामीले पनि भनेका छौँ, मैले पनि भन्ने कुरा के छ भने उहाँलाई पूर्ण नियुक्ति गरेर फेरि उहाँलाई चान्स दिनुपर्छ। हिजोको दिनमा उहाँ जस्तो खालको चाहिँ लोड सेडिङ धेरै थियो, समस्या थियो, उहाँले आएर मुक्त गर्नुभएको छ, त्यो हामीले सबैले बुझेका छौँ। तर सरकारको फेरि छुट्टै एउटा योजना छ जस्तो लाग्छ मलाई। त्यस कारण सरकारको के योजना छ जस्तो लाग्छ भने अर्कोले पनि राम्रो काम गरेर देखाउनुपर्छ।
के योजना होला सरकार?
एक त्यो एउटा व्यक्तिले यहाँ एउटा ठाउँमा मात्र राखेर त हुँदैन नि त, फरक ठाउँमा उसलाई कुलमान घिसिङलाई फरक ठाउँमा ठाउँ दिन खोजे जस्तो लाग्छ मलाई।
अहिलेसम्म धेरै यो विद्युतका जुन कर्मचारीहरू फेरिए, विद्युतको विभिन्न शासन पद्धतिहरू फेरिए, तर वर्षौँदेखि नेपालको लोड सेडिङ त यसरी चुहावट भएको रहेछ कि नेपाल चाहिँ 24 घन्टा झलमल्ल हुने विद्युत त अहिलेसम्म कता कता बेचियो भन्ने पनि सुनिन्छ, कता कता दुरुपयोग गर्यो भन्ने सुनिन्छ। र गर्ने भए त पहिले गर्थे होला त उनीहरूले, अनि कुलमानलाई हटाएर नै फेरि अर्को नियुक्ति दिनुपर्ने कारण चाहिँ देख्दैनौँ नि हामी।
त्यो त ठिक छैन। त्यो त फेरि हामीले मेरो पनि नितान्त व्यक्तिगत धारणा के चाहिँ हो भने उहाँहरूले जुन खालको कुलमान घिसिङलाई चाहिँ हटाउन खोज्नु भएको छ त्यो राम्रो चाहिँ होइन।
जसले जुन व्यक्तिले चाहिँ राम्रो गर्न खोजेको छ देशको लागि होइन, जनताको लागि राम्रो गर्न खोजेको छ, उसलाई हटाएर चाहिँ एक ठाउँमा थन्काइदिएर होइन अर्को व्यक्तिले आएर गर्ने नगर्ने विषयलाई चाहिँ निहालेर नहेर्दै होइन त्यो गर्नु जायज होइन, होइन त्यो गर्न हुँदैन भन्ने पनि हो। हाम्रो जनता पनि उर्लिसकेको अवस्था छ। जनताले अब तपाईँ सामाजिक सञ्जालमा चाहिँ गरे हो, सडकमा मात्रै नआएको अवस्था हो। यदि उहाँहरूले फेरि पुनर्नियुक्ति गर्नु भएन भने त सडकमा आउँछ होला जनता जस्तो लाग्छ मलाई।
जस्तै यो यसभन्दा अगाडि विद्युतहरू त्यत्तिकै खर्च भइरहेको, जनताले उपभोग गर्न नपाउने अथवा बिचौलियाहरू यिनी जुन ऊर्जा छन् विद्युतका विकल्पमा आउने ऊर्जाहरू, यो ऊर्जा बिकाउने माफियाहरूले चाहिँ यो विद्युतलाई कटौती गरेर कमिसनमा बिके विद्युतका मान्छेहरू भन्ने पनि गुनासो छ। के के देख्नुहुन्छ तपाईँ?
हिजोको दिनमा त्यो भएको देखिन्छ। किनभने हिजोको दिनमा तपाईँको 18 घन्टा चाहिँ के अरे लोड सेडिङ हुने, 4-5 घन्टा 7-8 घन्टा मात्रै आउने, त्यो हामीले भोगेको अवस्था पनि हो। अझै पनि पूर्ण रूपमा फुलफिल होइन, नेपालमा पूर्ण रूपमा बिजुली फुलफिल भएको अवस्था त होइन। फेरि त्यसो भएको हुनाले उहाँहरूले काम गर्नुपर्ने धेरै छ। कुलमान घिसिङज्यूहरूले उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ भन्ने हाम्रो पनि समर्थन छ। तर सरकारले कसरी सोचेको छ त्यो विषय उहाँहरूले नै थाहा होला होइन। तर केही व्यक्तिले चाहिँ उहाँलाई पुनर्नियुक्ति गर्नुहुन्न भन्ने तक्का लागेको छ भन्ने कुरा छ केही सीमित व्यक्तिहरू। तर धेरै साथीहरू फेरि के छ भने त्यहाँ माथि सरकारमा पनि के छ भने कुलमान घिसिङले ल्याउनुपर्छ भन्ने नै छ। फेरि
कुलमान घिसिङलाई यति बेला राजनीतिले पनि खोजेको छ। उनी चाहिँ सिधै उज्यालो नेपाल भन्ने पार्टी खोलेर राजनीतिमा आयो भने पनि जित्छन् भन्ने कतिको तर्क छ। उनी अब उनको कार्यकाल सकिँदै गर्दाखेरि उनी चाहिँ के गर्लान्? उनी फेरि योबाट निस्केर राजनीतितिर लाग्छन् या पुनः नियुक्ति पत्र बुझेर फेरि कार्यमा आउँछन्? के लाग्छ तपाईँलाई?
मेरो कुरा त के हो भने एकजना व्यक्ति मात्रै राम्रो भएर नेपाल नै सुध्रिन्छ भन्ने लाग्दैन होइन। एकजना ब्रान्ड मात्रै राम्रो भएर त हुँदैन नि, हात खुट्टा पनि चल्नु पऱ्यो होइन। हात खुट्टा चले पो गर्ने हो। त्यसो भएको हुनाले के हो भने उहाँ एक्लैले पार्टी खोलेर सबै उहाँ प्रधानमन्त्री हुँदा बित्तिकै सबै कुरा ठिक हुन्छ भन्ने लाग्दैन मलाई, त्यो चाहिँ होइन। फेरि
अनि कुलमान घिसिङ के गरेपछि चाहिँ कुलमान घिसिङले गरेको कार्य त सराहनीय छ भनेर सारा नेपालले नै यति बेला प्रशंसा गरिराखेको छ। हामीले पनि कुलमान घिसिङ नै हुनुपर्छ भन्छौँ। कस्तो व्यक्ति आयो भने अबको यो जुन झन्झट छ, लोड सेडिङको विद्युतको झन्झट छ, योबाट मुक्त पार्ने कस्तो व्यक्ति चाहिन्छ? या कुलमान घिसिङ या अर्को दोस्रो व्यक्ति?
हाम्रो नयाँ जेनेरेसन त के सोचिरहेको छ भने कुलमान भन्दा नि माथिको सोच भएको होइन, तपाईँको देशव्यापी नै पूर्ण रूपमा बिजुली विस्तार गर्न सक्ने व्यक्ति आउनुपर्छ भन्ने नै हो। अब अहिलेको हकमा त उहाँ ठिक हुनुहुन्छ भन्ने नै हो क्या। उहाँ अहिले जुन हकमा गर्नुभएको छ, जुन यो अवस्थामा यो समयमा चाहिँ जुन खालको गर्नुभएको छ उहाँ ठिक नै हो। उहाँलाई चाहिँ हामीले बेठिक भन्न मिल्दैन। तर के पनि हो भने उहाँलाई एउटा क्षेत्र दिइएको छ, एउटा विद्युत चलाउनलाई दिइएको छ, अनि उहाँलाई चाहिँ पुरै सरकार नै दिनुपर्छ, सरकार नै के अरे उहाँको हातमा दिनुपर्छ भन्ने विषय त होइन।
जुन चाहिँ कुलमानकै विषयमा छौँ यति बेला हामी, जुन यो उज्यालो नेपाल बनाउने सन्दर्भमा जनार्दन शर्माको नाम अगाडि आउँछ, किनभने प्रभाकरले ऊर्जा मन्त्री हुँदा नियुक्त गरेका थिए कुलमान घिसिङलाई। तर अहिलेका ऊर्जा मन्त्री वर्षमान पुन अनन्तले यो विषयमा चासो दिएनन्, कुलमानलाई राख्ने विषयमा चासो दिएनन् भन्ने आम जनगुनासो छ। तपाईँ त एउटा नेकपाको कार्यकर्ता पनि भएको नाताले के भन्नुहुन्छ? वर्षमान पुनले यो गर्नु भनेको त उनले आफ्नो राजनीति सिद्ध्याउने हो पनि भनिरहेका छन् कति बेला।
यस्तो यो जनार्दन शर्मा र वर्षमान पुन एउटै धारबाट आउनु भएको हो। उहाँ दुवैजनाले देशको लागि जनताको लागि सोच्नुपर्छ भन्ने हाम्रो आह्वान नै हो प्रथमतः। अब उहाँले जनार्दन शर्मा सोचेको कुरा र वर्षमानले सोचेको कुरा फरक नहोला जस्तो लाग्छ। तर उहाँहरूले हिजो नै के अरे प्रचण्डजी र जनार्दन शर्माले नै नियुक्ति गर्नुपर्छ भन्ने नै लाग्नु भयो हिजो। अहिले पनि वर्षमान पुनः उहाँ लाग्नु भएको छ, त्यो छ नै। तर बाहिर आउने कुराहरू, मिडियामा आउने कुराहरू कति सत्य कति विसत्य भन्ने पनि छ होइन। सबै कुराहरू सत्य हुन्छ भन्ने त होइन। तर फेरि केही सत्य पनि आयो होला बाहिर होइन। तर के हो भने समग्र रूपमा कुलमान घिसिङले नै नियुक्ति दिनुपर्छ, उहाँलाई नै पदमा राख्नुपर्छ भन्ने सबै जनताको, आम जनताको हाम्रो पनि समर्थन, नेकपाको पनि समर्थन छ। केही तब्काहरूले उहाँलाई हटाउनुपर्छ भनेर लागेका छन्, त्यो चाहिँ राम्रो कुरा होइन। भोलि उहाँहरूलाई आफैलाई नै घाटा कुरा हो त्यो होइन। त्यो नेकपाको केही साथीहरूले त्यो गर्नुहुन्छ भने त्यो समग्र रूपमा उहाँले त्यसो गर्नुभयो भने उहाँ समग्र रूपमा पार्टीलाई घाटा हुने, पार्टीलाई बेफाइदा हुने, पार्टीको बदनाम हुने खालको चाहिँ उहाँहरूले गर्न हुँदैन। यदि गर्नुभयो भने उहाँहरूलाई भोलि समस्या पर्न सक्छ उहाँहरूलाई होइन। त्यसो भएको कारणले उहाँहरू त्यो गर्नुहुन्न भन्ने आशा नै छ मलाई।
अब जुन कामको थालनी जनार्दन शर्माले गरेका थिए, यो एकदम अहिले नेपालभरि चर्चाको विषय बनेको छ। उज्यालो नेपालका एउटा खम्बा, दरिलो खम्बा जनार्दन शर्मा हुन् भनेर हामीले स्पष्ट देख्न सक्छौँ। त्योभन्दा अगाडि हामी लोड सेडिङमा मुक्त हुन सकेका थिएनौँ। तर नेकपाभित्रै यो नेकपाको सरकार, दुई तिहाईको सरकार, नियुक्ति गर्दा पनि विवाद, कसैलाई सरुवा गर्दा पनि विवाद, सम्पूर्ण कुरा देशका प्रमुख क्षेत्रहरूमा कुनै काम गर्नु पर्यो भने सबै विवाद मात्रै आउने काम गर्नुको कारण के हो नेकपाले?
यसो यो बाहिरबाट आवाज उठाउने कुराहरू त ठिकै होला, तर भित्र बसेर गर्न गाह्रो नै हुन्छ होइन। कसरी विवाद आउँछ भन्ने कुरा विषय हो भने विभिन्न अरू पनि आकाङ्क्षा बोकेका अरू पनि साथीहरू हुनुहुन्छ, काम गर्छु म भन्ने साथीहरू हुनुहुन्छ होइन। तपाईँको के अरे त्यो गर्दा गर्दै गर्दाखेरि केही मान्छेलाई, केही व्यक्तिहरूलाई मन नपर्ने कुराहरू छ, त्यसलाई हल गर्नको निम्ति त विवाद त भइहाल्छ नै। एउटा घरभित्र पनि सामान्य झगडा नभइकन राम्रो परिस्थिति बन्दैन। त्यसो कारणले गर्दाखेरि के हो भने अलिअलि विवाद हुने कुरा त ठिक छ, तर अहिलेसम्म नियुक्ति नै नगर्ने भन्ने छैन, छलफल भइराखेको छ, नियुक्ति गर्नुहुन्छ उहाँहरूले भन्ने आशा नै छ हाम्रो फेरि।
अनि तपाईँ चाहिँ कुलमान घिसिङ हुनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनु हुँदैन भन्ने पक्षमा?
अनि एकदम हुनुपर्छ। यदि उहाँलाई हटाइयो भने कुलमान घिसिङ जस्तै अरू पनि के अरे साथीहरूलाई चाहिँ त्यस्तो खालको चाहिँ सिक्ने वातावरण सिर्जना गर्नुपर्छ, उहाँहरू सिक्नुपर्छ होइन। कुलमान घिसिङ जस्तै अरू क्षेत्रमा पनि, जस्तै तपाईँ विद्युत मात्र नभएर अरू स्वास्थ्य क्षेत्रमा पनि विकास गर्नुपर्छ, शिक्षा क्षेत्रमा पनि विकास गर्नुपर्छ, शिक्षा क्षेत्रमा पनि राम्रो गराउनुपर्छ। त्यो दलालीकरण मात्रै गरेर होइन, भ्रष्टाचार मात्रै गरेर त देश बन्दैन नि। त्यसो भएको हुनाले राम्रो गरौँ, कमिसन मात्रै नबिकौँ भन्ने नै हो कि मेरो होइन। कुलमान घिसिङलाई पूर्ण रूपमा नियुक्ति गर्नुपर्छ। यदि नियुक्ति गर्नु भएन भने भोलि ठुलो आन्दोलन पनि हुनसक्छ भन्ने लाग्छ कि हामी नै फेरि आन्दोलन गर्नुपर्छ कि भन्ने फेरि त्यो परिस्थिति उहाँहरूले बनाइदिनु हुन्न भन्ने नै लाग्छ। फेरि
नेकपाको तपाईँकै सरकार छ, यो सरकारले तपाईँले होइन विवाद जहाँ पनि हुन्छ भन्नुहुन्छ, तर सम्पूर्ण कार्य विवादास्पद छन्। हिजो अस्ति मात्रै डाक्टर गोविन्द केसीप्रति गरेको व्यवहार, कुलमान घिसिङलाई अहिलेसम्म दुईवटा खेमा छ नेकपाभित्र भन्ने सुनिन्छ। एउटा खेमाले चाहिँ कुलमान हुनुपर्छ, अर्कोले चाहिँ होइन नयाँ मान्छेलाई राख्नुपर्छ भन्ने छ। यो लोकतन्त्रभन्दा पनि यो त लुटतन्त्र, कताबाट कमिसन आउँछ भन्नेमा छ नि त सरकार।
गोविन्द केसीको विषयमा त उहाँले जे गर्नुभएको छ देशको लागि, जनताको लागि होइन, जुन खालको चाहिँ उहाँले अहम भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई सम्मान गर्न चाहन्छु मैले। उहाँ जहाँ हुनुहुन्छ उहाँलाई सुरक्षा दिनुपर्छ। उहाँहरूले जुन जुन खालको अभियान चलाउनु भएको छ उहाँले त्यो उहाँलाई सहयोग गर्नुपर्छ। प्रशासनहरूले, तपाईँको सरकारले सहयोग गर्नुपर्ने अवस्था हो। तर सरकारले कहाँनिर त्यहाँ मिस्टेक भयो होइन, उहाँहरूलाई किन असहज बनाउनु भएको छ, त्यसमा उहाँहरू सचेर आउनुपर्छ र गोविन्द केसी जस्ता व्यक्तिलाई होइन सम्मान गर्नुपर्छ, उच्च स्तरमा राख्नुपर्छ भन्ने नै हो मेरो।
अब फेरि कुलमान घिसिङतर्फै जाउँ। कुलमानले गरेका कार्यहरूको चारैतिर प्रशंसा छ। अहिले अर्को एकजनाको नाम पनि अगाडि सारिएको छ, दुईवटाको नाम सारिएको छ सामाजिक सञ्जालमा। के लाग्छ, उनले अहिलेसम्म गरेको कार्य हेर्दाखेरि एकदम विशिष्ट कार्य छ, सम्माननीय कार्य छ। अर्को नयाँ व्यक्तिले अब गर्न सक्छ यो काम?
अब यसो मैले सामाजिक सञ्जालमा हेरेको छु होइन, अहिले त यस्तो आधुनिक जमाना आयो होइन। सामाजिक सञ्जालमा मुकेश काफ्लेको र कुलमान घिसिङको दुइटै फोटो राखेर भोटिङ सिस्टम भइरहेको छ होइन। त्यसमा तपाईँको कुलमान घिसिङको लाख पुग्दाखेरि उहाँको त तपाईँको 2500 होइन 2000 आएको छ होइन तपाईँ मुकेश काफ्लेको। त्यसो भए हुनाले उहाँलाई के मुकेश काफ्लेलाई नियुक्ति गर्न हुन्न भन्ने जनताले मत दिइसकेपछि मेरो व्यक्तिगत भनाइ र अहिलेको नयाँ जेनेरेसनले के सोचिराखेको छ भने अहिलेको प्रधानमन्त्री अब आगामी आउने प्रधानमन्त्री पनि यस्तो खालको हुनुपर्छ, जनताले प्रत्यक्ष रूपमा भोट हाल्न पाउनुपर्छ। प्रधानमन्त्री बनाउनलाई हरेक क्षेत्रमा जनताले भोट हालेर नै गर्नुपर्छ, जनताको मतलाई उहाँहरूले स्वीकार गर्नुपर्छ भन्ने नै हो होइन। यदि उहाँहरू स्वीकार गर्नु भएन भने त भोलिका अबको दुई वर्ष 2.5 वर्षपछि त उहाँहरू त अब जाने नै हो, बिदाई हुनुहुन्छ उहाँहरूले फुलमाला लगाएर बिदाई गरिन्छ यदि त्यसो गर्नुभयो भने।
अनि कुलमान घिसिङकै बारेमा एकजना नेकपाका सांसदले कुलमान भ्रष्टाचारी हुन् भनेर बोलेका थिए। यो पनि भाइरलको विषय बनेको थियो। उनी भ्रष्टाचारी हुन् भन्ने आउँदाखेरि कुलमान घिसिङले म होइन भनेर उनले वक्तव्य पनि निकालेनन्। भनेपछि कुलमान घिसिङ भ्रष्टाचार हुन्?
यसो कसैले मैले तपाईँ पनि गलत हुनुहुन्छ भनेर मैले भन्दै गर्दा तपाईँ कति गलत हो होइन भनेर तपाईँलाई थाहा छ नि त, बाहिर जनतालाई थाहा छ नि त, बाहिर अरू साथीहरूलाई थाहा छ नि त। त्यसो भएको हुनाले उहाँ भ्रष्टाचार एकजना मान्छेले एकजना सांसदले भन्दैमा उहाँ भ्रष्टाचार हो भनेर चाहिँ मान्ने हुँदैन, हामीले पनि मानेको छैनौँ होइन। उहाँ ठिक हुनुहुन्छ, जनताले स्वीकारेको छ, जनताले थाहा पाउँछ नि त कसले के गरेको छ, कहाँ के गरेको छ भन्ने विषयमा त प्रश्न छ नि त। त्यसो भएको हुनाले उहाँले कसैले एकजना सांसदले भनेर चाहिँ त्यो प्रुफ चाहिँ हुँदैन।
यसको मतलब तपाईँ चाहिँ कुलमान घिसिङ भए पनि जो भए पनि राम्रो मान्छे हुनुपर्छ भन्ने तपाईँको भनाइ।
एकदमै एकदमै के अरे तपाईँको मुकेश काफ्ले आए पनि, कुलमान घिसिङ आए पनि यो विद्युत अझै राम्रो खालको, अझै योभन्दा व्यवस्थित तरिकाले, अझै चाहिँ तपाईँको उज्यालो एकदम विकट ठाउँमा पनि उज्यालो पार्ने खालको चाहिँ हुनुपर्छ। यो सामान्य गाउँघरमा मात्रै नभएर, के अरे सबैको सहरमा मात्रै नभएर एकदमै विकट ठाउँमा जानेर चाहिँ तपाईँको के अरे अहिलेको त्यो बिजुली भन्ने के हो भन्ने थाहा नभएको ठाउँ पनि छ क्या अहिलेसम्म। तपाईँ हामी हेर्न जाने भने एकदम विकट ठाउँ छ, त्यहाँ पनि बिजुली विस्तार गर्ने खालको चाहिँ एकजना अधिकृत त्यहाँ चाहिँ एकदम प्रमुख आउनुपर्छ, उहाँहरूले गर्नुपर्छ भन्ने नै हो मेरो।
अहिलेसम्म जनताले के भनिरहेका छन् भने योभन्दा अगाडि धेरै समय अगाडि धेरै मान्छेहरू चेन्ज भए यो विद्युत प्राधिकरणको विषयमा, तर चाहिँ कसैले पनि गर्न सकेन त्यो काम कुलमान घिसिङले गरे भन्छन्। अनि कुलमान घिसिङलाई नै राख्नुपर्छ भनेर सारा जनताहरू यति बेला सामाजिक सञ्जालदेखि लिएर चारैतिर आन्दोलन गर्ने एउटा प्रक्रियामा छन्। यदि भोलिको दिनमा कुलमान घिसिङलाई नियुक्त नगरेर अर्कोलाई नियुक्ति दियो भने देशमा कस्तो खालको स्थिति आउँछ र तपाईँहरूका विरोधका कार्यक्रमहरू कस्ता कस्ता हुन्छन्?
यस्तो छ, हिजोको दिनमा के भयो भन्ने भन्दा नि आजको दिनमा हामीले के गर्ने भन्ने विषय नै प्रमुख हुन्छ होइन। हिजोको दिनमा त तपाईँको विभिन्न शोषण थिए, विभिन्न दमन थिए, त्यसलाई त हामीले चिरफार गरेर यता आइसक्यौँ नि। त्यसो भएको हुनाले हिजोको दिनमा के के भयो भन्दा पनि अहिले हामीले के गर्ने, नयाँ जेनेरेसन जानुभयो नि त, नयाँ अहिले चाहिँ नयाँ सरकार बनाएको छ होइन, दुई तिहाई बहुमतको सरकार बनाएको छ, कम्युनिस्ट सरकार बनाएको छ, यहाँ त राम्रो हुन्छ नि त। त्यसो भएको हुनाले सबै कुरा राम्रो नभए होला, केही पर्सेन्ट त राम्रो भयो त। त्यसो भएको हुनाले यो केही सरकारले पनि सहयोग गरे हो तपाईँको होइन, टोटल कुलमान घिसिङले मात्रै एक्लै गर्ने कुरा त विषय त होइन, फेरि त्यहाँ एउटा टिम नै छ होइन। तपाईँको माथिबाट सरकारबाट यदि उहाँलाई असफल बनाउने सोचिन्थ्यो, उहाँले भनेको कुराहरू अस्वीकार गर्न सकिन्थ्यो, त्यो त गरेन नि त सरकारले। त्यसो भएको हुनाले उहाँलाई त सबैले सपोर्ट गरेका छन्, जनताले पनि सपोर्ट गरे, के अरे सरकारले पनि सपोर्ट गर्यो होइन, उहाँलाई मजाले गरेको छ। तर उहाँको कार्यकाल पुरा भइसक्यो, अझै चाहिँ उहाँलाई थप दिनुहुन्न भन्ने केही साथीहरूको होला। कार्यकाल त तपाईँको जस्तै म 2 वर्ष अध्यक्ष भयो भने म सधैँभरि अध्यक्ष बन्नु त ठिक नहोला नि त, म राम्रो गरेँ पनि त सधैँभरि अध्यक्ष बन्ने त अर्को पनि चान्स दिनुपर्छ होइन, तर राम्रो मान्छे आउनुपर्छ, राम्रो मान्छे नियुक्ति गर्नुपर्छ भन्ने हो मेरो।
उहाँ चाहिँ अवकाश लिएर जान लागेको त होइन नि त, उहाँ त उहाँ त्यहाँबाट निस्के पनि उहाँ विद्युतमै हुनुहुन्छ, अनि उहाँलाई चाहिँ नियुक्ति दिँदा के फरक पर्छ त?
यसो विद्युत नै भए पनि प्रमुखता को हो भन्ने विषय हुन्छ नि त, कसले अहम भूमिका कसरी निर्वाह गर्ने भन्ने विषय हुन्छ। त्यसो भएको हुनाले अर्को एकजना साथीलाई सहयोग गर्दैमा उहाँ आउँदा बित्तिकै भ्रष्टाचार हुन्छ भन्ने त हामीले देखाएको छैनौँ नि त, उहाँ भ्रष्टाचारी हो भनेर त हामीले भनेको छैनौँ, उहाँले कमिसन खानु भएको छ भन्ने पनि छैन। त्यसो भएको हुनाले उहाँलाई पुरै नेगेटिभ सोध्ने कुरा त होइन, तर कुलमान घिसिङ जस्तो मान्छे चाहिँ रहनुपर्छ भन्ने चाहिँ हाम्रो पनि माग त्यही हो, सरकारको माग पनि त्यही हो।
अब हामी अन्त्य अन्त्यतर्फ छौँ। अब नेपालको विद्युतको विकासको लागि सरकारको अथवा अब नियुक्त हुने जो प्रमुख हुनुहुन्छ उहाँको जिम्मेवारी के के हुन्?
अब उहाँहरूको जिम्मेवारी त के के छ भन्ने हो भने मैले अघि नै पनि योभन्दा पहिले पनि भनिसकेको छु होइन, त्यो सहरलाई मात्रै केन्द्रित नभएर गाउँ गाउँमा पनि बिजुली विस्तार गर्नुपर्छ। प्रमुख या कुलमान घिसिङजी आउनुहुन्छ या अन्यथा के अरे मुकेश काफ्लेजी आए पनि सर्वप्रथम त गाउँलाई केन्द्रित गर्नुपर्छ उहाँले होइन। घोराई एउटा बजारलाई मात्र केन्द्रित नभएर तपाईँको गाउँलाई पनि केन्द्रित गर्नुपर्छ, उहाँ त्यो ठाउँमा पनि पुग्नुपर्छ के अरे बिजुलीको के अरे विस्तारहरू। अनि त्यसो भएको हुनाले उहाँहरूले विशेष खालको सोच्नुपर्छ, तर त्यो हिजोभन्दा पनि अझ वैज्ञानिक खालको के तपाईँको कसरी चाहिँ छिटो पुऱ्याउन सकिन्छ होइन, कसरी चाहिँ तपाईँको चाहिँ विस्तार गर्न छिटो सकिन्छ भन्ने विषय केन्द्रित भएर आउनुभयो भने उहाँहरूलाई हामीले भोलि कुलमान घिसिङभन्दा पनि बढी स्वागत गर्ने वातावरण उहाँले सिर्जना गर्नुपर्छ।
यति बेला जनताले कुलमान घिसिङ भनिरहँदा एक तबका राज्यको एक तबका, त्यसै गरी राज्यका निकायका विभिन्न मान्छेहरू कुलमान घिसिङ हुनुहुन्न भन्ने पक्षमा खुलेरै भनिरहेछन्। भनेपछि कस्ता खालका मान्छे हुन् उनले त राम्रो काम गर्दा गर्दै यस्तो मान्छेलाई हटाउनुपर्छ भन्ने कस्तो मान्छेहरू?
एउटा माफिया सहितको टिम हुनसक्छ होइन, त्यो लाग्या छ भन्ने लाग्छ मलाई। मैले आफूले के मनन गरेको कुरा के हो भने जो राम्रो मान्छे गर्छ त्यसलाई चाहिँ विभिन्न खालको चाहिँ आरोप लगाएर होइन, भ्रष्टाचारीको मुद्दाहरू लगाएर चाहिँ हटाएर होइन आफूहरूले फाइदा लिने कुराहरू होइन। तपाईँको विभिन्न अहिले चाहिँ सोलर पाताहरू छ, बेच्न पाइएको छैन होइन, बिजुली आइसकेपछि त उहाँहरूले पाउनु भएन नि त होइन, विभिन्न अरू चाहिँ लाइटहरू बिक्न पाएको छैन। त्यसो भएर यो स्वदेशको मात्र नभएर विदेशी तत्त्वहरू प्रयोग भएर नेपालमा चाहिँ राम्रो भयो भने त भोलि राम्रो उन्नति गर्न सक्छ होइन, विभिन्न फ्याक्ट्री चल्न सक्छ, राम्रो तपाईँ 24 घन्टा नै बिजुली के अरे पाइयो भने त अहिले त राम्रो फ्याक्ट्री चलाउनु पाएको छ नि त। त्यसो भए उहाँहरूलाई हटाइयो भने त नेपालमा चाहिँ तहस नहस पार्ने होइन, एउटा एजेन्डा चाहिँ बोकेर चाहिँ एउटा बाहिरबाट तब्का चाहिँ आउन सक्छ। त्यसो भएको हुनाले उहाँहरूलाई हटाउने एउटा गिरोह जमात बनाएर चाहिँ तपाईँहरूले चाहिँ उहाँलाई हटाउनुपर्छ भन्ने चाहिँ सोचको साथ उहाँहरू आउनु भएको छ जस्तो लाग्छ। फेरि
त्यही भनेर विरोध गरिरहेछन्। उनको पनि विदेशका सामानहरू नेपालमा बेचेर जुन ऊर्जामा आउने मुनाफा छ त्योबाट आफूलाई आर्थिक उन्नतिमा आफ्नो प्रगति बनाउने, नेपालीलाई अन्धकारमा राखेर झन् दुर्गतितिर लैजाने दिशामा लागिरहेको छ यो तत्त्वहरू भन्न चाहन्छु।
एकदम एकदम एकदम। तपाईँको के छ भने नेपाललाई असफल बनाउनु भन्ने र ठुलो गिरोह हामीले हिजो पनि भन्ने गर्थ्यौँ, बाहिरको तब्का टोटल लागिरहेछ के। तपाईँको हिजोको विवाद, अहिलेको हिजोको झन्डाको विवाद छ, हिजोको तपाईँको त सांसदको विवादहरू छन् होइन, तपाईँको सरिता गिरीहरूको विवाद छ। यो विभिन्न तब्का चाहिँ के छ भने विदेशबाटै प्रयोग भएर होइन, विभिन्न तपाईँको अब मानव तपाईँ इन्डिया भयो होइन, तपाईँको चाहिँ के अरे अमेरिकाहरू चाहिँ नेपालमा चाहिँ प्रयोग हुनलाई नेपालमा एमसिसी कसरी प्रयोग गर्ने, नेपालमा तहस नहस कसरी पार्ने, हाम्रो कब्जामा राख्नुपर्छ, नेपाल सधैँभरि अर्काको गुलाममा बस्नुपर्छ भन्ने छ। तर हाम्रो भनाइ के हो भने हामी कहिले पनि कसैको गुलाम गरेर खानु हुँदैन, हामी आफ्नो तरिकाले जानुपर्छ, हामी आफ्नो स्वतन्त्र रूपले बाँच्न पाउनुपर्छ, हाम्रो देशलाई हामीले कसरी निर्माण राम्रो गर्ने भन्ने विषयमा सोच्नुपर्छ। त्यो कुलमान घिसिङले सोच्नु भएको छ, उहाँहरूले जो गर्नुभएको छ एकदमै सराहनीय छ, एकदम राम्रो गर्नुभएको छ। उहाँहरूले राम्रो गर्दै जानुभयो भने हामी भोलि सहयोग, हाम्रो युवा पुस्ताले पुरै सहयोग गर्छ। उहाँलाई कहाँ पुऱ्याउनुपर्छ, कुन ठाउँमा पुऱ्याउनुपर्छ। यदि भोलि दलाल त्यस्तै गर्दै आउँदै गऱ्यो भने भोलि दलालहरूको टाउको काटेर हामीले फालिदिन्छौँ।
व्यस्तताको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सबैलाई हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र पूर्ण रूपमा मैले यही मिडिया मार्फत के भन्न चाहन्छु भने पूर्ण रूपमा कुलमान घिसिङले नै नियुक्ति गर्नुहोस्, तपाईँहरूलाई सम्मान गरिनेछ, भोलि राम्रो हुनेछ। यदि त्यस्तो दायाँ बायाँ गर्नुभयो भने उहाँहरूले फेरि कुलमान घिसिङलाई हटाएर उहाँलाई के अरे मुकेश काफ्लेलाई नै नियुक्ति गर्नुभयो भने भोलि ठुलो आन्दोलन उठ्न सक्छ, यो सरकारलाई ठुलो क्षति पुग्न सक्छ। यस विषयमा गम्भीर भएर सरकारमा बसेका केही जिम्मेवार व्यक्ति, जिम्मेवार साथीहरूले, जिम्मेवारमा बस्नुभएका, पदमा बस्नुभएका प्रधानमन्त्रीज्यूहरूले होइन, अध्यक्षज्यूहरूले सोधिदिनुपर्छ। यसको विषयमा उहाँहरू गम्भीर भएर सोधिदिनु होला भन्ने चाहन्छु।